भारतको लखनऊमा बस्ने साथीहरू, दिल्लीमा दिल्लीकै संरक्षणमा बस्ने र कालीकोटमा भारत विरुद्ध लड्नुपर्छ भनेर सुरुङ खोज्दै क्या साथीहरू, त्यो कति गरिहाल्पर्छन् कि भन्ने लाग्यो।
तपाईँको अहिले चुनाव जित्नु भएको छ महेन्द्र बहादुर शाहीले त्यहाँबाट।
अब मलाई हेर्नु त कति धेरै, अब पछि चाहिँ जाँदाखेरि योभन्दा उटपट्याङ काम के हुन सक्ला ल भन्नु। दिल्लीमा बस्ने, कालीकोटमा रोल्पा रुकुममा चाहिँ सुरुङ खन्ने कि किन खन्नु के हो साथीहरू भन्दाखेरि दिल्लीसँग लड्नु पर्नेछ, हाम्रो अस्मिता जोगाउनु पर्नेछ भनेर ब्ल्याकमेलिङ, सेन्टिमेन्ट ब्ल्याकमेलिङ गर्ने। त्यसको घाटा त नेपालले कति बेहोरे ल भन्नु त।
त्यसकै परिणाम हो जे प्रदर्शनकोमा अस्तिको विध्वंस, त्यहाँबाट संश्लेषित हुँदै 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 आएर त्यहाँ प्रकट भएको हो।
यो विध्वंस गुरु घर विद्या सर त भएकै हो नि। अहिले मान्छेले एउटा के मनोविज्ञान एउटा संस्कार हुर्काउँदै गएको देखिराखेको छु भने मैले सङ्गठन निर्माण गर्नुपर्छ, सङ्गठन निर्माणका निम्ति विचार सिद्धान्तसँग जोडेर सङ्गठन निर्माण गर्नुपर्छ भन्दा पनि हत्या हिंसा गर्नुपर्छ, मान्छे मार्नुपर्छ, मान्छे मारेका मान्छेहरू सिंहदरबारमा पुगे, मैले किन नपुग्ने भनेर एक प्रकारको संस्कार यो नवयुवामा पनि देखियो।